येशूमा आउनुहोस् है। अरे सचिन भाइ, ठिकै छौ तिमी? के खाएको तिमीले यस्तो? हेर, यस्तो खानु हुँदैन, यस्तो तिम्रो जीवनलाई नाश गर्छ।
मलाई चाहिँ के भयो पास्टर?
हेर भाइ, मैले तिमीलाई सम्झाएको, हेर भाइ, यस्तो खानुभन्दा राम्रो बरु तिमीले केही राम्रो कामहरू गर भाइ।
मलाई मन पर्दैछ भनेर त्यही दाजुले कुट्नु भयो नि त।
होइन भाइ, हेर, पूजा यस्तोहरू नखाऊ, राम्रो चिजहरू खाऊ।
सचिन चाहिँ कहाँ गयो? ओइ सचिन, के भयो?
हजुर दा, हेर्नु दा, त्यो पास्टरले के ल्याएर छ।
ओइ भाइ, त्यो त त्यही प्रचार गर्दै हिँड्ने पास्टर होइन?
हजुर,
बोला त त्यसलाई आज प्रचार गर्दै हिँड्छ। ओ दाजु, के गरेको तिमीले यस्तो?
होइन भाइ, सुन्नुहोस् न, सत्य कुरा बुझ्नुहोस् र उहाँलाई विश्वास गर्नुहोस्, उहाँलाई अप्नाउनुहोस्। हेर्नुहोस् भाइ, यो सत्य कुरा बुझ्नुहोस् र उहाँमा आउनुहोस् र उहाँमा विश्वास गर्नुहोस्। उहाँमा जीवन छ है।
त्यो सब हामी जान्दैनौँ। हाम्रो गाउँमा तिमीले यसरी धर्म प्रचार गर्नु पाउँदैनौ। पहिल्यैदेखि चलिआएको हाम्रो धर्म, हामी यसरी बाहिरको धर्मलाई हाम्रो गाउँमा भित्राउँदैनौँ, बुझ्यौ? केटा हो, भित्राउँछौ तिमीहरूले?
हामी भित्राउँदैनौँ।
बुझ्यौ? यसलाई त हिर्को केटा हो।
नआउनुहोस् न भाइ, नआउनुहोस् न।
ल्या, मेरो बाबालाई कुट्दैछ। आमा, आमा, आमा,
के भयो? किन बोलाएको?
बाबालाई।
के भयो बाबालाई? के भयो भन् त? के भयो भन्न?
बाबालाई कुट्दैछ।
बाबालाई कुट्दैछ?
हजुर।
कसले?
गाउँको केटाहरूले।
हे प्रभु, यो मान्छे बिहान घरबाट निक्लेर जाँदा राम्रै गएको थियो, के गर्यो नि फेरि? कहाँनिर?
भाइ सुन्नुहोस् भाइ, नआउनुहोस् न,
त्यो माथि मायादेवा घरमुनि।
लु हिँड्दै जाउँ छिटो।
कुट केटा हो, यसलाई कुट।
नआउनुहोस्
यसलाई धर्म प्रचार गर्दै हिँड्छ गाउँमा, विदेशी धर्मलाई हाम्रो गाउँमा भित्राउँछ। कुट यसलाई।
नआउनुहोस् न भाइ।
छोड्नुहोस्, के गर्नु भएको तपाईँले यस्तो यो? सचिन भाइ, तिमीले किन दादालाई यसरी कुटेको? तिमीलाई दादाले कस्तो माया गर्नुहुन्छ? अध्यक्षज्यू, तपाईँले किन यसरी मेरो बुढाले कुट्नु भएको? तपाईँहरूको के बिगारिदिएको थियो उसले?
उसले केही बिगारेको छैन दिदी, उसले यहाँ हाम्रो गाउँमा नि धर्म प्रचार गर्दैछ। हामी यस्तो विदेशी धर्मलाई हाम्रो गाउँमा भित्राउनु दिन्न। हाम्रो पहिल्यैदेखि चलिआएको धर्म हामी मान्छौँ, बुझ्यौ? हाम्रो रीतिहरू हामी मान्छौँ। यस्तै हो भने तिमीहरूले यो गाउँमा बस्नु पाउँदैनौ। तिमीलाई धर्म प्रचार गर्नु छ भने यहाँबाट निस्केर जानुपर्छ। भन त केटा हो,
निस्केर जाऊ।
निस्केर जाऊ।
यहाँबाट तपाईँहरू निस्केरै जानुपर्छ। अब हामी दिँदिनँ यस्तो विदेशी धर्मलाई हाम्रो गाउँमा।
यही हाम्रो गाउँ हो, यही हाम्रो ठाउँ हो कि यसलाई छोडेर हामी कहाँ जानु?
त्यो सब हामी जाँदैनौँ। तिमी र तिम्रो बुढोले यो गाउँ छोडेर जानुपर्छ त्यस्तै हो भने, बुझ्यौ? जाऊ यहाँबाट छोडेर। के त केटा हो यिनीहरूलाई।
जाऊ जाऊ।
छोरा, ओइ छोरा,
छोरा, ए छोरा, आइज सङ्गति गरौँ।
छामा आप बोलाइरहन्छ।
हेर छोरा, यो वचन मनन गर है। भजन सङ्ग्रह 1:3 यस्तो लेख्छ कि त्यो खोलाको किनारमा रोपिएको बोट जस्तो हुन्छ, जसको पात कहिले ओइलाउँदैन, जसले आफ्नो ऋतुमा फल दिन्छ, त्यसमा र त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। हेर छोरा, अब तैँले यो गाउँमा सङ्गति गर्नुपर्छ है, र यो गाउँको हरेक मानिसको आत्मा तैँले बचाउनुपर्छ है छोरा।
हेर छोरा, तैँले तेरो बाबा जस्तै सङ्गति गर्नुपर्छ है।
मलाई मन पर्दैन सेवाकाहरू गर्नु।
हेर छोरा, तैँले यस्तो भनेर हुँदैन। जसरी हाम्रो प्रभु येशू ख्रीष्ट क्रुसमा हाम्रो निम्ति बलिदान हुनुभएको थियो, तैँले उहाँको प्रेम सम्झेर यो गाउँमा सेवाकाई गर्नुपर्छ, यो गाउँमा प्रभु चिनाउनुपर्छ है छोरा। र मैले तल सिलगढीमा पास्टर विकाससित कुरा गरेको छु, त्यहाँ चेलापनको तालिम सुरु हुँदैछ, तँ त्यहाँ जानुपर्छ है छोरा।
म जानु मन पर्दैन यस्तो जग्गातिर। तपाईँहरूले सेवाकाई गरेर नै आज हामीलाई गाउँलेहरूले गाउँबाट निकालेको।
होइन छोरा, सुन्न छोरा।
गर्दिनँ म यस्तो सेवाकाईहरू।
ओइ छोरा सुन्न।
बुढी, छोराले पनि यस्तो भन्छ, के गर्नुपर्ने हौ?
प्रार्थना गरौँ है। ओ बुढी, म गाउँ प्रचार गर्नु गएँ, तिमी जान्छौ?
हजुर। ए जान्छु नि, पर्खिनुहोस् न।
हिँड हजुर।
म छोरालाई पनि सोध्छु ल बा, छोरा पनि जान्छ कि?
सोध न सोध।
ओइ छोरा सुन त, हामी तल गाउँमा प्रचार गर्न जाँदैछौँ, तँ पनि जाने? छोरा त बोल्दैन त।
छोडिदेऊ, हामी जाउँ न त।
तपाईँ हिँड्दै गर्नुहोस् है, म रेडी भएर आउँछु।
ल ल, आऊ है, म यहीँ बाहिरै छु ल।
हुन्छ।
केटा हो, यो इलेक्सनको टाइममा मलाई त्यस्तो केही टाउको दुखाउनु छैन, बुझ्यौ? ओ भाइ, तिमीले माथिल्लो गाउँतिर झन्डाहरू गाड्यौ? गाडेको छैनौ? आज गएर त्यहाँतिर झन्डा गाड्नु, बुझ्यौ? तिमीले माथि नयाँ बस्तीको केटाहरूलाई पैसा दियौ कि दिएनौ?
दिएको छैन दा।
ल पर्ख एकछिन, म पैसा दिन्छु ल। जाऊ तिमीहरू झन्डा गाड्नु जाऊ, आऊ तिमीहरू मसँग।
जय मसीह कान्छी दिदी।
जय मसीह कान्छी दिदी। ल है, प्रभुमा आउनुपर्छ है, उहाँमा विश्वास गर्नुपर्छ है।
अरे ऊ त सचिन भाइ होइन?
अरे सचिन भाइ, ठिकै छौ?
ठिकै छु।
मैले अस्ति पनि तिमीलाई भनेको थिएँ होइन, यस्तो नखाऊ तिमीले। गर न हेर, यसको बदली तिमीले राम्रो चिजहरू खाऊ र तिमी अहिले जवान छौ कि प्रभुको निम्ति राम्रो कामहरू गर तिमीले।
केटीकेटीलाई हुन पास्टर।
होइन भाइ सुन, तिमी राम्रो काम गर र प्रभुमा तिमीले सेवाकाईहरू गर, अघि बढ प्रभुमा भाइ तिमी।
अहिलेसम्म गाउँबाट गएको छैन त। म त अस्ति जा भनेको होइन।
ओ किन्ची के भयो?
भाइ हेर, यो खाने पैसाले तिमी गरिबहरूलाई हेर, यहाँ गाउँको निम्ति तिमीले के गर्छौ भाइ?
हो लु हिँड त, आइज हिँड त। त्यसको
गाउँबाट
हिँड हिँड, पक्री केटा, पक्री यसलाई
भाइ
पक्री। ल तिमीहरू धर्म प्रचार गर्छ, अस्तिदेखि भनेको तिमीहरूलाई धर्म प्रचार गर्दै नहिँड भनेर, इलेक्सनको टाइममा टाउको दुखाइबस्छ। म त नि ओइ यिनीहरूको के गर्नुपर्ने अब इलेक्सनको टाइममा फेरि। जा त उयो गर। ओइ भाइ, त्यो माथि डाँडाबाट फ्याँक्दै यिनीहरूलाई, म जान्दिनँ केही पनि, मलाई टाउको दुखाइबस्छ यिनीहरूले।
भाइ सुन्नुहोस् न भाइ, नगर्नुहोस् न।
फ्याँक्दे त्यो डाँडाबाट, फ्याँक्दे फ्याँक्दे। ओइ केन्जी भाइ, यो माथिको गाउँतिर पनि तैँले उयो गरिस् है, झन्डाहरू गाडिस्। योपालि के लाग्छ, जित्छु होला म? जित्छु के हो? ल अब तिमीहरूको सपोर्ट छ भने जित्छु हो। यस्तो छ। ल हिँड ओइ, आइज जाउँ अब के माथिल्लो गाउँतिर जाउँ न है, यसो भोट माग्दै। योपालि सबै भयो होला नि विकास भाइ?
हजुर दा, भयो त।
त्यो कामहरू डल्लै भयो, झन्डाहरू पनि कहाँ भयो?
हजुर।
त्यो त्यहाँ आन्टीहरूलाई के चाहियो भन्दै थियो त्यहाँ पर पल्लो गाउँको कि, त्यो पनि पुऱ्याइदेऊ न।
हजुर दा। हुन्छ।
ल हिँड जाउँ।
हुन्छ।
सुन्न, तैँले अस्ति त्यो पास्टरलाई उयो गरिस्, कहाँ के गरिस् त्यसको? म त टाउको दुखिन्छ हौ, यस्तो खुन खराबा गर्नुपर्छ।
दादा, तपाईँले मेरो मम्मी बाबाहरू देख्नुभयो? हिजोदेखि घर आएको छैन।
कसको छोरा हो तिमी?
म चाहिँ माथि डाँडाको दक्ष कान्छी छ नि, वचन प्रचार गर्छ नि।
ए त्यसको खोइ थाहा छैन हौ भाइ मलाई यस्तो कुराहरू। जाउ न कहीँ खोज, अब देखेको छुइनँ, जाउ जाउ खोज।
होइन, तपाईँले कहीँ देख्नु भएन? जाऊ जाऊ जाऊ।
केही लगाइदिइबस्छ
कालो बाउ, कालो बाउ, मेरो मम्मी बाबाहरू घर आउनु भएको छैन हिजोदेखि।
के भन्छौ? हाम्रो पास्टर र पास्टर घर आएको छैन?
हजुर
जाउँ न खोज्नु।
तेरिका, यो पनि काम भयो।
अध्यक्ष भाइ, अध्यक्ष भाइ, होइन भाइलाई भेट्नु थियो।
के भयो? ए नमस्ते अङ्कल, ठिकै हुनुहुन्छ?
नमस्ते भाइ।
के भयो, के कामले आइपुग्नु भयो?
हजुर, होइन उसको बाबा हिजोदेखि हराउनु थियो, तपाईँहरूले देख्नुभयो?
को पापा कसको छोरा हो?
ऊ त्यो डाँडाको पास्टर थियो नि, पास्टर हुनुहुन्थ्यो नि डाँडाको, उहाँको छोरा।
ए हो, खै मलाई थाहा त छैन कि, तर दुईजना मान्छे चाहिँ मलाई तल नयाँ थानामा अफिसर आएको रहेछ कि, उसले भन्दै थियो माथि डाँडाबाट को हाम फालेर मरेको छ भनेर। एकपल्ट गएर हेर्नुहोस् न ल भाइ, उहाँ परसम्म छोडिदियो त।
माटोको शरीर हो, एक दिन माटोमा मिलेर जानुपर्छ। आज हाम्रो पास्टरबाट पास्टरनी आमा परमेश्वरको घर जानुभएको छ। अब हामी आज भोलि भन्ने भजन गाउँदै उहाँलाई माटो हाल्नेछौँ।
नमस्ते दाजु, तपाईँ ठिकै हुनु है? हजुर भाइ, ठिकै छ। धेरै दुःख लाग्यो मलाई यो सुनेर हो। छोरा चाहिँ को हो? हाम्रो छोरा नानी नरो नरो ल, अब जे हुनु थियो भइहाल्यो हो। केही परिहाल्यो भने यहाँ केजी भाइ छ, केही यताउता सहायता पऱ्यो भने मलाई भन्नु ल, मलाई भन्नु ल। हुन्छ दाजु, केही परिहाल्यो भने मलाई भन्नुहोस् है त ल। ल भाइ, केही पऱ्यो भने यहाँ ऊ पनि छ, उसलाई भन्दा पनि हुन्छ ल।
अब मेरो नानी जे हुन्थ्यो भइगयो, अब नरुवा, अब चाहिँ नानी नरुवा, अब अब हामी।
यो किताबमा के खुबी थियो र मेरो आमा र बुवाले आफ्नो प्राण त्याग गर्नुभयो।
जय मसीह।
एल्डर बो, हिजो मैले बेलुका प्रार्थना गर्दै गर्दाखेरि एउटा कुराको सम्झना आएको थियो, भनौँ।
भन न नानी।
मेरो बुवाको सपना चाहिँ म सेवकाई गर्ने र यस गाउँलाई प्रभुमा परिवर्तन गर्ने है। आमाले भन्नुहुँदै थियो, तैँले चाहिँ बुवा जस्तै सेवकाई गर्नुपर्छ र यस गाउँलाई परमेश्वरमा ल्याउनुपर्छ भन्नुहुँदै थियो। र बुवाले भन्नुहुँदै थियो कि सिलगढी सहरमा चेलापनको तालिम सुरु हुन आँटेको छ अरे, त्यहाँ जानलाई के कसो गर्नुपर्छ?
नानी एकदमै राम्रो हो। अब तिमीले आफ्नो पापाको इच्छा पुरा गर्यो भने झन् राम्रो। अब तिमीले चाहिँ यो गाउँमा प्रभु चिनाउनुपर्छ ल नानी। ल नानी, अब म तल पास्टर विकाससँग कुरा गर्छु। अब तिमी छिटैभन्दा छिटो जानु ल, कि भोलि जानु?
राम्ररी जानु ल नानी।
जय मसीह। अनि नानी हिँडेको?
हजुर।
राम्रोसँग जानु ल।
हुन्छ।
राम्ररी जानु ल नानी, यो तिमीलाई अलिकति बाटो खर्चै छ केही।
हुन्छ। हुन्छ।
ल साथी, यो लुगाहरू छ राख्नु ल, उता काम आउँछ। अनि उता गएर खबर चाहिँ पठाउनु ल।
हुन्छ। हुन्छ।
हुन्छ लागे।
ल।
अन्नपूर्णजी, अब स्कुल पनि सुरु हुन आँट्यो है।
हजुर।
सर, तपाईँले के को क्लास पढाउनु भएको छ हौ?
मैले त नुन र ज्योतिको क्लास भन्नुहुँदै थियो, खै पास्टर आनन्दले के दिनुहुन्छ हौ?
ए, नुन र ज्योतिको। मलाई त योपालि वर्सिप पढाउनु भन्नुभएको छ हो।
कस्तो स्टुडेन्टहरू आउँछ है?
त्यही त, तर हामीले प्रार्थना गरेको छौँ है, असल स्टुडेन्टहरू आउनेछ।
हजुर।
जय मसीह। अनि एड्रिन भाइ, अब तिमीले चाहिँ नानीहरूलाई प्रेस र वर्सिप गर्ने पढाउनुपर्छ ल। अनि कल्याण भाइ, तिमीले चाहिँ अब नानीहरूलाई नुन र ज्योति गर्ने पढाउनु ल। अनि अन्नपूर्ण बहिनी, मैले तिमीलाई सिटी दिएको छु होइन, त्यो चाहिँ टाइम टाइममा पुग्नु ल।
हुन्छ पास्टर हो, हामी उयो गर्छौँ नि त है।
जय मसीह सबैलाई। अनि कस्तो लाग्छ हौ तिमीहरूलाई यहाँ बस्दा? राम्रै पढ्दै होला नि? र आज तिमीलाई चाहिँ एड्रिन सरले क्लास लिनुहुन्छ ल, प्रेस र वर्सिपको बारेमा।
जय मसीह केटा हो। हामीले अस्ति हाम्रो यहाँ गीत हामीले उयो गरिरहेको थियौँ नि है, सिकिरहेको थियौँ नि, याद छ? गिटारले याद छ ल साथी। लु, हामी चाहिँ के हो भन्दै गर्दा म तिमीहरूलाई भाइ भन्दिनँ, हामी साथी हो, हामी एक हो है, हामी येशू ख्रीष्टको चेलाहरू हो है। र हामीले यहाँ गीत सिकिरहेको थियौँ र आउनुहोस्, हामी हाम्रो सानो कुरा हौँ। र तपाईँहरूले मलाई हेर्नुहोस् है त ल, मलाई चाहिँ नि के हुन्छ भने नि, मलाई हेरेको मनपर्छ क्या, म त्यो उयो गर्नु सक्दिनँ है। अनि मलाई हेर्नुहोस् ल, हामीले गीत सिकिरहेको थियौँ है।
आराधना आराधना
आराधना
आराधना
तपाईँलाई।
क्लास अन्त भयो है त, क्लास।
सबैलाई फेरि पनि आज तिमीहरूको ग्रेजुएसन हो, कस्तो लाग्दैछ?
जय मसीह। राम्रो लाग्दैछ सर।
मलाई चाहिँ लाग्छ अब तिमीहरूले चाहिँ अब यो एक महिनामा जे जे सिक्छौ त्यो चाहिँ आफ्नो मण्डली, घर परिवार सबैमा तिमीहरूले अब प्रचार गर्नुपर्छ ल।
हुन्छ।
जय मसीह।
जय मसीह।
सेवाकाई गर्नु है। ल भाइ, सबैले यो कुराहरू सिकेको कुरा प्रयोग गर्नु है ल।
जय मसीह।
राम्रो गर्छ बेटा, राम्रो गर्नु।
जय मसीह।
यो केटा निकै बढेछ है यहाँको खानाले। है अलिक केटा।
जय मसीह सर।
आज तिमीले यहाँ जे सिक्यो त्यो आफ्नो बाबाको इच्छा पुरा गर्नुपर्छ ल नानी।
जय मसीह।
अब तिमीले यहाँ जे सिकेको छ त्यो आफ्नो गाउँमा लगेर सिकाउनु है।
हुन्छ। जय मसीह
अनि अब तिमीले राम्रो सेवाकाई गरेर आगे बढ्नुपर्छ है।
जय मसीह
ल भाइ, तिमीले जे पनि सिकेको छौ है, मण्डलीमा प्रयोग गर्नु, गाउँमा प्रयोग गर्नु र हामी छौँ तिम्रो साथमा है। कुनै समय केही परिहाल्यो भने हामीलाई सम्झिनु, हामी त्यहीँ हुन्छौँ है त। ल।
हुन्छ। ए जय मसीह एल्डर बाउ।
जय मसीह।
जय मसीह डिकन बाउ। जय मसीह साथी।
अनि नै आइपुग्यो।
हजुर।
आज तिमीले यो एक महिनामा जे जे सिक्यो नि त्यहाँ त्यो चाहिँ आफ्नो गाउँमा प्रचार गर्नु ल।
हुन्छ।
तिमीले चाहिँ अब आफ्नो यो गाउँलाई अब सुधार्नुपर्छ अनि आफ्नो बाबाको सपना पुरा गर्नु ल।
नानी, हामी चाहिँ यही पल्लो गाउँमा बस्छौँ। तिमीलाई केही प्रब्लम भयो भने हामीलाई भन्नु नि ल नानी।
हुन्छ।
हुन्छ, अब हामी जान्छौँ।
हुन्छ।
भन्नु।
सुन्नुहोस् गाउँलेहरू, बाटो सत्य र जीवन उहाँ हुनुहुन्छ। उहाँ बिना पिता कहाँ जान सक्दैन। जय मसीह दादा।
नमस्ते भाइ, अनि तिमी चाहिँ?
म यो गाउँको पास्टर।
ए पास्टर, भन्नुहोस् न, केही काम थियो तपाईँलाई?
हजुर। तपाईँलाई के परमेश्वरको वचन सुनाउँ भनेको है।
हजुर।
म यो बाइबलमा भनिएको छ है, बाटो सत्य र जीवन उहाँ हुनुहुन्छ। म तपाईँलाई यो भन्न चाहन्छु कि तपाईँले यदि परमेश्वरमाथि विश्वास गर्नुभयो भने तपाईँले उद्धार पाउनुहुन्छ, तपाईँको पाप क्षमा हुन्छ।
के भयो भाइ, योपालि त इलेक्सन पनि हार्यो हामी त।
दाको यो यसपालि पनि जितेन त।
अर्को पालि जित्छ नि।
तैँले यस्तै भनेर हो, यो पालि पनि जितेन। अब हाम्रो नानी बुढीहरू पाल्नु छ त, खाना खुवाउनु पऱ्यो त, खोइ हामीलाई पैसा चाहियो त।
नानी, अर्को पालि त जिताउँछ नि।
तैँले यस्तै भनेर हो।
तैँले के भनेको?
तैँले चाहिँ के भन्नु खोजेको?
जा, झगडा नपर, जा जा जा, छोडिदे।
दा हामीलाई त हाम्रो पैसा चाहियो दा।
ओ केटा, के गरेको तिमीहरूले?
दा हामीलाई त हाम्रो पैसा।
ओइ ओ ओ बुढी, ओ जो भाग तिमी जो, केटाहरू मार्नु आउँदैछ हामीलाई, भाग, जा जा जो जो भाग।
के भयो? के भयो? के भयो?
भाइ, भाइ, मलाई बचाउनुहोस्, यो गाउँको केटाहरूले मलाई मार्न खोज्दैछ।
तपाईँले यता एउटा केटी कुद्दै आएको देख्नुभयो? छोड्दै केटाहरू हिँड्नु।
उता भागेको छु।
ओइ केटा, नगर्न, नगर, नगर्न केटा।
ओ यसले त्यो जग्गाले हेऱ्यो नि त, त्यसले एबार होइन हामीलाई पास्टर र पास्टरनीलाई मार्नु लागेको, त्यसले हामीलाई कत्रो पाप गर्नु लाग्छ थाहा छ? ओए ओ केटाहरू छोड्दै हिँड्न यसलाई, अब यो मऱ्यो मरोस्।
ला, म के गर्नु अब? कहाँ जानु म? मेरो बुढीलाई पनि उहाँले माऱ्यो होला, यिनीहरूले मेरो बुढीलाई पनि माऱ्यो होला। के गर्नु म अब? के गर्नु म? यो भजन कहाँनिर गएको? यो त्यहाँ तल चर्चमा पो गाउँदैछ त। यसले त मेरो हृदय छुयो। के गर्नु म? होइन, म आज जाँदिनँ, म भोलि त्यो ठाउँ जान्छु।
मेरो जीवनमा नयाँ काम हुँदैछ। र तपाईँलाई के भन्न चाहन्छु भने मत्ती 7:7 यसरी लेखिएको छ, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, खचखचाउ तिमीहरूको निम्ति उघारिनेछ। र है हामीले परमेश्वरलाई ज्ञान बुद्धि माग्नुपर्छ है। र याकुब 1:5 पदमा यसरी लेखिएको छ, तर यदि तिमीहरूमध्ये
सुन्नुहोस् त,
के छौ तिमी?
कसैले तिम्रो बुद्धिको घटी छ
ठिकै छौ?
ठिकै छ तपाईँ?
भने उदारचित्तसँग नझर्किकन माग्नु
तिमीलाई के भएन? के भएन?
के भएको छैन मलाई?
भनिएको छ। हामीले परमेश्वरलाई
यो चोट कसरी लाग्यो तपाईँलाई?
मलाई केटाहरूले उयो माथि मार्नु लगेको थियो, त्यहाँनिर मैले माथि जाँदै गर्दाखेरि डाँडामा चाहिँ चर्चमा गाउँदै गरेको भजन सुने, अनि त्यहाँबाट चाहिँ म बाँचेको।
ज्ञान बुद्धिहरू नझर्किकन माग्नु।
तिमीलाई के गरेन? कसले केही गरेन?
मलाई कसले केही गरेन।
कसरी बाँच्यौ तिमी?
मलाई उयो चर्चमा एकजना भाइ हुनुहुन्छ, उहाँले बचाउनु भएको। जाउँ हेर्नुहोस् उहाँलाई भेट्न।
जाउँ।
अरे अध्यक्ष भाइ, के भयो तिमीलाई?
अरे नमस्ते अध्यक्ष दादा।
भाइ, मलाई क्षमा गरिदिनुहोस्, मलाई क्षमा गरिदिनुहोस् भाइ। तपाईँले मेरो स्वास्नीलाई बचाउनु भयो भाइ, क्षमा गरिदिनुहोस् मलाई। तपाईँको आमा र बुवालाई मार्ने म यो, मलाई क्षमा गरिदिनुहोस्, मलाई क्षमा गरिदिनुहोस्,
उठ्नुहोस् दादा, मैले तपाईँलाई क्षमा गरिदिइसकेको छु। हाम्रो अझै यस गाउँमा प्रचार गर्नुपर्छ, यस गाउँलाई परमेश्वरमा ल्याउनुपर्छ र हामीलाई अझै तपाईँ जस्तो व्यक्ति चाहिन्छ। उठ्नुहोस्।
मलाई क्षमा गरिदिनुहोस् भाइ, मलाई क्षमा गरिदिनुहोस्। ओ, आज चर्च जाने है हामी? तिम्रोमा भेटी छ? छैन भेटी? ल यहाँ छ ल। खै रुमाल अन्त टाउको छोप्नु?
अत्तालिएर बिर्सेछु घरमै।
ए ल ल ल, जाउँ है त।
जय मसीह बहिनी। अनि हजुर चाहिँ? ए हजुर, जय मसीह। कता तपाईँहरू चर्च आउनुभएको? ए हुन्छ, आउनुहोस् है त, म हिँड्दै है, आउनुहोस् है बहिनी।
जय मसीह। ठिकै हुनुहुन्छ?
अरे यस केटी ठिक छ?
यस गाउँलाई हामीले प्रचार गर्न
तपाईँलाई त अस्ति खेदो थियो त।
अनि भाइ, मलाई त केटाहरूले मार्छु भनेर माथि लगेको थियो हो डाँडामा, अन्त त्यहाँ गएर छोडिदियो मोर भनेर।
हामीले अझै कदम बढाउनुपर्छ।
म त के गर्नु गर्नु, मलाई त डर भयो, मेरो स्वास्नीलाई पनि उनीहरूले माऱ्यो होला भनेर। तर हेर भाइ, म त्यहाँ माथि जाँदै गर्दा नि मैले त्यहाँनिर चर्चमा गाउँदै गरेको भजन सुनेँ हो, यो त मेरो हृदय छुयो।
म आएँ क्या, म सकिनँ मर्नु भाइ। अनि मैले त्यहाँ आउँदै गर्दा तेरो भाउजूलाई पनि त्यहीँ भेटेँ। हामीले जुन चाहिँ पास्टरलाई मारेको थियो नि है, त्यसको छोराले उसलाई बचाएको रहेछ। अनि अहिले त भाइ हामी त चर्च जान्छु हो, तँ पनि हिँड, के गर्दैछस्? हामीले त पाप गरेको छु त्यो पास्टरलाई मारेर, ठुलो पाप गरेको छु, हिँड पश्चाताप गर, चर्च हिँड।
जाउँ दा, तपाईँ भनिरहेको।
अरे जय मसीह, जय मसीह, जय मसीह। बस्नुहोस् न। हुन्छ, हामी सङ्गतिलाई सुरु गर्नेछौँ, हामी प्रार्थना गर्नेछौँ।